आज संसारमा सबैजना कुनै न कुनै समस्याले ग्रसित छन्। सबैको जीवनमा कुनै न कुनै समस्या छ र एउटा विश्वासीको जीवनमा पनि जब समस्या आउँछ, यस कुराले धेरै फरक पार्छ कि त्यो समस्याको बीचमा त्यो व्यक्तिले कहाँ जाने बाटोलाई रोज्दछ। आजको जवान सङ्गतिमा हामी दाऊदको जीवनमा जब उनी यति धेरै समस्याले घेरिएका थिए, त्यसबेला उनले के गरे त्यस निर्णयबारे आज हामी हेर्न जाँदैछौँ। प्रार्थना साथ हामी बसौँ ताकि प्रभुको आत्माले हामी प्रत्येकसँग बात गर्नुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह। आजको जवान सङ्गतिमा हामी दाऊदको जीवनको यस्तो एउटा घटनालाई हेर्न जाँदैछौँ जहाँ दाऊद दुःख भएका त थिए, तर त्यस बेला पनि परमेश्वरका उनले भरोसा राखेका थिए। बितेका हप्ताहरूदेखि हामीले दाऊदको जीवनबाट धेरै कुराहरू सिकिरहेका छौँ र अनि मैले र तपाईँले कसरी हाम्रो जीवनमा पनि परमेश्वरका कामहरू बुझेर हिँड्नुपर्छ भन्ने कुरालाई हामी सिकिरहेका थियौँ। बिते हप्ता हामीले देख्यौँ कि दाऊदबाट गल्ती भएको थियो र त्यस गल्तीको कारणले याजक समाजलाई कसरी नष्ट पारियो। एउटा सानो झुट जसलाई हामीले हल्का रूपमा लिन्छौँ, तर त्यसले एउटा भारी परिणाम लिएर आउँछ। हामी देख्छौँ दाऊदको जीवनमा एकपछि अर्को समस्या आएको नै छ। दाऊदको जीवनमा हेर्ने हो भने त उनी एउटा सानो केटा बाख्रा चराउने, साउलको सामुन्ने वीणा बजाउने गर्थे। समय आउँदा उनले गोलियातको घाँटी पनि काटे। साउल राजाको छोरा जोनाथनसँग उनको मित्रता पनि भयो। तर अब जब जीवनमा साउलले उनलाई साह्रै खेदो गरे, पलिस्तीहरूको बीचमा भाग्नु पर्यो, पागलको नाटक गर्नु पर्यो र यी सबै दाऊदको जीवनमा भएका एउटा विभिन्न चरणहरू हुन्, विभिन्न उकाली ओह्राली। प्यारा भाइ बहिनी, तपाईँहरूले यो कुरा बुझ्नुपर्छ कि हाम्रो जीवन पनि हरेक समय एकनासै हुँदैन। यो नसोच्नुहोस् कि सधैँ उकालो मात्र हामी चढिरहन्छौँ, यानि कि प्रगति मात्र भइरहन्छ, हुँदैन। जीवनमा ओह्रालो पनि हुन्छ, कालो डरलाग्दो घाँटीहरू पनि हुन्छ। हाम्रो सबैको जीवनमा पहाडको चुचुरोको अनुभव पनि हुन्छ र कहिलेकाहीँ उकाली, कहिलेकाहीँ ओह्राली र कहिलेकाहीँ डरलाग्दो त्यस खोल्साहरूबाट पनि हामी जानुपर्छ। यो सबै अनुभवहरू हाम्रो जीवनमा हुन्छन्। कहिलेकाहीँ घामको अनुभव हुन्छ, कहिलेकाहीँ छायाको, र यो सबै हाम्रो जीवनमा हामीले सामना गर्नुपर्ने परिस्थितिहरू हुन्। तर हामीमध्ये धेरै जसोले यो सत्यलाई स्वीकार गर्न चाहँदैनौँ। हामी चाहन्छौँ कि कसरी न कसरी हामीलाई धोखामा राखिएको होस्। हामी यो सुन्न चाहँदैनौँ कि तपाईँको जीवनमा यो डरलाग्दो खोल्सा आएको छ। हामी चाहन्छौँ कि ओहो, तपाईँको जीवनमा आशिष आउँदैछ, तपाईँको जीवनमा चङ्गाई आउँदैछ। हामी यही सब सुन्न चाहन्छौँ। प्रिय भाइ बहिनीहरू, ध्यान राख्नुहोला, हामी यो वचन किन सिकिरहेका छौँ? यस कारण सिकिरहेका छौँ ताकि हाम्रो जीवनमा हामीले परमेश्वरको इच्छालाई जान्न सकौँ र त्यसअनुसार हामी परमेश्वरको इच्छालाई पुरा गर्न सकौँ। जीवनमा आउने हरेक समस्याहरू, हरेक परिस्थितिहरू हामीले परमेश्वरको स्वभावलाई चिनेर मात्र त्यसको सामना गर्न सक्छौँ। नत्र भए हाम्रो जीवन पनि संसारका अक्रिस्चियन व्यक्तिहरू जस्तै एकनासै हो। उनीहरूको जीवनमा कुनै आशा छैन। त्यसै कारण हामी परमेश्वरको वचनलाई परमेश्वरको आत्माद्वारा प्रार्थना साथ हामी सिक्ने गरौँ। आज हामी दाऊदको जीवनमा भएको एउटा अर्को घटनालाई हेर्न जाँदैछौँ। पहिलो शमूएलको 22 अध्याय। बितेको हप्ता हामीले देखेका थियौँ कि उनी कसरी किसको राजाको अगाडि बौला जस्तो नाटक गर्नु परेको थियो। तर अब हामी पढ्ने हो भने 22:1 दाऊद गातबाट भागेर अदुल्लामको ओडारमा गए। बितेको हप्ता हामीले देखेका थियौँ कि कसरी दाऊद पलिस्तीहरूको बीचमा उनी पुगेका थिए साउलबाट डराएर, तर त्यहाँ गएर दाऊद धन्न त्यहाँबाट बचे। नत्र जसरी दाऊदले गोलियातको घाँटी काटेर मारेका थिए, पलिस्तीहरूले दाऊदलाई चिनेका भए दाऊदलाई पनि त्यस्तै गर्ने थिए। तब यसमा प्रश्न उठ्छ कि दाऊद किन शत्रुको बीचमा पुगे त नि? साउलको कारण दाऊद आत्तिएका थिए, परेशान भएका थिए र आफ्नो ज्यान बचाउनलाई त्यहाँ भागे र त्यही पनि धन्न परमेश्वरले उनलाई सम्हाल्नुभयो। हामी यहाँबाट के सिक्छौँ? हाम्रो जीवनमा पनि कमजोरीहरू आउँछन्, हामी गल्ती गर्छौँ, तर हताश नहुनुहोस्। प्रभुले हामीलाई सम्हाल्नुहुन्छ।
परमेश्वरले हामीलाई एकदम छोड्नुहुन्न। आजभोलि धेरै जवान भाइ बहिनीहरू उनीहरू डिप्रेसनमा जान्छन्, निराश हुन्छन्, हताश हुन्छन्, आत्तिन्छन्, दुःखी हुन्छन्, किनकि उनीहरूको इच्छा अनुसार केही काम भइरहेको हुँदैन। अनि त्यसकारण उनीहरू निराश हुन्छन्, पढ्न मन लाग्दैन, काम गर्न मन लाग्दैन, कसैसँग बोल्न मन लाग्दैन, एक्लै बसिरहेका हुन्छन्। आज यस्ता धेरै छन् जो निराश छन्, किन साथीले बात गरेन, किन आमा बाउले धेरै कराइदिए, किन चाहेको कुरा भएन। मेरो आवाज सुन्ने तपाईँ भाइ बहिनीहरू, सायद तपाईँ पनि आज निराश हुनुहुन्छ। के भयो? किन आज तपाईँले हिम्मत हार्नु भएको छ? किन आज तपाईँ यति दुखी र हताश हुनुहुन्छ? तपाईँको जीवनमा केही गल्तीहरू भए ठिक छ, केही कुराहरू भए होलान्, हिम्मत नहार्नुहोस्। परमेश्वरको अनुग्रह तपाईँमाथि छ, आजसम्म छ, परमेश्वरले छोड्नु भएको छैन। यहाँ हामी दाऊदको जीवनमा देख्छौँ, पहिलो शमूएल 22 अध्यायमा दाऊद गातबाट भागेर अदुल्लामको ओडारमा गए। अब दाऊदको जीवनमा एउटा अर्को चरण आएको छ, अदुल्लामको गुफा। यसअघि उनले पलिस्तीहरूको बीचमा बौला जस्तो नाटक गर्नु परेको थियो, तर अब अदुल्लामको गुफामा आएका छन्। त्यसमा जानु अघि हामी यो वचन किन सिक्दैछौँ? हामी यस कारण सिक्दैछौँ कि परमेश्वरको आत्माले हामीलाई आफ्नो रहस्यहरू, परमेश्वरको मनमा लुकेका कुराहरू हामीले प्रकट गरेर दिनुभएको होस्। हजारौँ वर्ष अघि एउटा व्यक्ति दाऊदको जीवनलाई अहिले हामी किन सिक्दैछौँ? ताकि परमेश्वरको स्वभावलाई हामी कसरी परमेश्वरले दाऊदको जीवनमा काम गर्नुभयो त्यो हामी हाम्रो जीवनमा पनि देख्न सकौँ, चिन्न सकौँ। र यसकारण हामी केही घटनाहरू मात्र लिइरहेका छौँ, तर तपाईँहरू भाइ बहिनीहरू पछि बसेर परमेश्वरको केवल यो युट्युबमा वचन सुनेर मात्र होइन, जवान सङ्गति गएर मात्र होइन, तर बसेर परमेश्वरको वचन अगाडि जब तपाईँले आज यो घटना पनि हेर्न जाँदै हुनुहुन्छ, हामी प्रत्येक बिहानी दैनिक वचन अध्ययन पनि हाल्दैछौँ, त्यो सुनेर ढुक्क नहुनुहोस्, त्यो सुन्नुहोस्, प्रभुको अगाडि प्रार्थना साथ बस्नुहोस्, प्रभुले अझै गहिरा कुराहरू तपाईँलाई खोलेर अवश्य दिनुहुन्छ। आउनुहोस्, आज हामी पहिलो शमूएल 22 को हामी 1 देखि हामी अगाडि 5 सम्म हामी यसलाई पढ्नेछौँ। दाऊद गातबाट भागेर अदुल्लामको ओडारमा गए। जब तिनका दाजुहरू र तिनका सबै परिवारले यो कुरा सुने, तब तिनीहरू तिनी कहाँ आए। कष्टमा परेका, ऋणमा परेका र असन्तुष्ट भएका मानिसहरू प्राय 400 जना तिनी कहाँ जम्मा भए र तिनी तिनीहरूका अगुवा भए। त्यहाँबाट दाऊद मोआबको मिस्पामा गए र मोआबका राजालाई भने, परमेश्वरले मेरो निम्ति के गर्नुहुन्छ सो नजानुन्जेल कृपा गरी मेरा मातापितालाई तपाईँ कहाँ शरण दिनुहोस्। तिनले तिनीहरूलाई मोआबका राजाको दरबारमा छोडिराखे र दाऊद आफ्नो गढीमा रहुन्जेल तिनीहरू त्यहीँ नै बसे। तर अगमवक्ता गादले दाऊदलाई भने, तपाईँ गढीमा नबस्नुहोस्, यहुदामा गइहाल्नुहोस्। यसर्थ दाऊद हारेतको वनमा गए। दाऊद गातबाट भागेर अदुल्लामको, हामी यस घटनालाई अब हामी अगाडि हेर्न जाँदैछौँ। हामी यो घटनालाई बुझौँ। दाऊदलाई परमेश्वरको अभिषेक प्राप्त भयो। हामी देखेका थियौँ कसरी सामुएलले उनलाई अभिषेक गरेका थिए। त्यसपछि धेरै जीवनमा घटना भयो र अनि प्रधान पुजारी कहाँ तिनी गएका थिए हामीले देखेका थियौँ र अनि त्यहाँबाट रोटी पनि खाए। र अब उनीसँग गोलियातको तलवार पनि छ र उनको साथमा अब मानिसहरू पनि आएका थिए। र अब अहिले अदुल्लामको ओडारमा पुगिसकेपछि 400 मानिसहरू उनीसँग छन्। अब जब यति धेरै मानिस दाऊदसँग छन्, दाऊदको जीवनमा अहिलेसम्म साउलले धेरै दुःख दिएका थिए, उनले भाग्नु परेको थियो। त के जब 400 जना मानिस आइसकेका छन्, के दाऊदले पनि विद्रोह गर्न सक्दैनन् र? साउलको पछाडि गएर जसले गोलियातको घाँटी काट्न सक्यो, के साउललाई मार्न सक्दैनथे? जबकि साउलको छोरा जोनाथनले पनि दाऊदलाई मन पराउँछन्, सबै कुरा उनको पक्षमा छ। फेरि पनि दाऊदको हामी मनलाई हेरौँ। यति अभिषिक्त राजा दाऊद अहिलेसम्म राजा बनेका छैनन्, तर अभिषेक भएका छन्, अर्को राजा हुनको लागि अभिषेक भएका छन्। उनको हातमा गोलियातको तलवार छ। यसले के देखाउँछ? गोलियातको तलवारले के देखाउँछ? उनले प्रमाणित गरेका छन् कि उनी योग्य छन्। र अहिले उनको साथमा यति धेरै मानिसहरू छन्। इसरायलको बीचमा खबर फैलियो कि दाऊद अदुल्लामको त्यस ओडारमा छन्। र अनि ध्यान दिनुहोला, दाऊद जब त्यस अदुल्लामको ओडारमा छन्, उनीसँग कस्ता मानिसहरू आएका छन्। लेखेको छ, जति सङ्कटमा परेका थिए, जति ऋणी थिए, जति उदास थिए, ती सबै दाऊद कहाँ आए। 400 मानिसहरू र अनि उनका मातापिताहरू पनि आएका छन्। यहाँ हामी देख्छौँ, ध्यान दिनुहोला प्यारा भाइ बहिनीहरू, दाऊदको त्यस स्वभावलाई यहाँ हामी बुझ्ने गरौँ। दाऊद परमेश्वरको समयको लागि पर्खिरहेका छन्। हामीले धेरै पटक यो कुरालाई हामीले हल्का रूपमा लिन्छौँ। हामीले यो गम्भीरतापूर्वक बुझ्नुपर्छ, किनकि धेरै पटक हामी आफ्नो जीवनलाई किन बर्बाद गरिरहेका हुन्छौँ? किनकि हामी परमेश्वरको समयको लागि पर्खन हामीलाई गाह्रो हुन्छ र हामी हतार गर्न थाल्छौँ। हामीले केही विषयको लागि प्रार्थना गऱ्यौँ, जवाब आएन, हामी हतार गरेर केही निर्णय गरिहाल्छौँ र गल्ती हुन्छ र जीवनभरि त्यसको लागि हामीले पछुताउनुपर्छ। यसको कारणले कति राम्रा सुन्दर जीवनहरू आज बर्बाद भएका छन्। कुनै केटा मन पर्यो, कुनै केटी मन पर्यो, परमेश्वर कहाँ अगाडि प्रार्थना लिएर त आए, तर परमेश्वरको जवाबको इन्तजारी गरेनन् र बिहे गरिहाले र कति जीवन बर्बाद भएको छ। बिहेको मात्र होइन, विदेश जाने कुरा, पढाइ गर्ने कुरा, करियरको चिन्ता, यदि तपाईँ वयस्क हुनुहुन्छ भने कुनै जमिन किन्ने, कुनै घर बनाउने, ऋण लिने, हामी यस्ता कुराहरूमा हतार गर्छौँ र हतार गर्दा गल्ती हुन्छ, तर पछुताएर के फाइदा? हामी यहाँबाट के सिकिरहेका छौँ कि परमेश्वरको समयको लागि पर्खनुहोस्। उदाहरणको लागि हामीले प्रधान दूत लुसिफरको बारेमा तपाईँहरू सबैले सुन्नुभएको छ, पढ्नुभएको छ। एउटा सुन्दर प्राणी लुसिफर, उसलाई के कुराको कमी थियो त नि? बुद्धिमा पूर्ण थियो। वचनले भन्छ सर्वाङ्ग सुन्दर थिए। हामी यहेजकेलको 28बाट अलिकति पढौँ त। यहेजकेलको पुस्तक यहेजकेल 28:11बाट हामी अगाडि पढ्नेछौँ। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, टुरोसका राजाको विषयमा विलाप गर र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तँ त सिद्धताको एक नमुना थिइस् र बुद्धिले पूर्ण सर्वाङ्ग सुन्दर। परमेश्वरको बगैँचा अदनमा त थिइस्, हरेक बहुमूल्य पत्थरले त सिँगारिएको थिइस्। मानिक, पुष्पराज, पन्ना, पितमणि, आनिस्क, बिल्लौर, नीर, फिरोजा र बेरुजले त आभूषित थिइस्। तेरा मणिघरहरू सुनले मोहरिएका थिए, त सृजेको दिनमा नै ती तयार पारिएका थिए। अभिभावक करूब हुनलाई त अभिषेक गरिएको थिइस्, किनकि त्यसरी नै मैले तँलाई नियुक्त गरेको थिएँ। परमेश्वरको पवित्र पर्वतमा त थिइस्, अग्निमय पत्थरहरूको बीचमा त हिँड्थिस्। त सृजिएको दिनदेखि तमा अधर्म फेला नपरेको दिनसम्म तेरो चाल ढङ्गमा त दोषरहित थिइस्। तेरा चारैतिरका व्यापारद्वारा त उपद्रवले भरिस् र तैँले पाप गरिस्। त्यसैले मैले तँलाई परमेश्वरको पर्वतबाट अपमान गरी खेदिदिएँ र हे अभिभावक करूब, मैले तँलाई अग्निमय पत्थरहरूका बीचदेखि धपाइदिएँ। तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो, तैँले आफ्नो गौरवको कारण तेरो बुद्धिलाई भ्रष्ट पारिस्। यसैले मैले तँलाई जमिनमा फालिदिएँ, राजाहरूका अघि मैले तँलाई तमासा बनाइदिएँ। तेरा धेरै पापहरू र बेइमान व्यापारद्वारा तैँले तेरा पवित्र स्थानहरूलाई बिटुलो पारेको छस्। यसैले गर्दा मैले तँबाट एउटा आगो निकालिदिएँ र त्यसले नै तँलाई भस्म पार्यो। तँलाई निहालेर हेर्नेहरू सबैको दृष्टिमा मैले तँलाई जमिनमा खरानी तुल्याइदिएँ। जाति जातिहरूमा तँलाई चिन्नेहरू तँलाई देखेर भयभीत हुन्छन्। तँ एक डरलाग्दो अन्त्यमा आइपुगेको छस् र तँ फेरि कहिल्यै रहने छैनस्। यहाँ हामीले प्रधान अभिषिक्त करूबलाई हेरेका छौँ। उसलाई के को आवश्यकता थियो त नि? बुद्धिमा पूर्ण थियो, सर्वाङ्ग सुन्दर थियो। हामीले यसमा लेख्यौँ, हामीले पढ्यौँ कि कति त्यो मणिहरूले त्यसको विवरणमा हामीले पढ्यौँ, यति महँगो महँगो मणिहरू यसको बारेमा जसलाई हामीले आजसम्म देखेका पनि छैनौँ। हामी त केवल सुन किन्छौँ र त्यो सुन वा हिरा किनेर लगाउँछौँ, धेरैभन्दा धेरै हामी यति नै गर्न सक्छौँ। तर यो प्रधान दूतको सुन्दरतालाई हेर्नुहोस्, परमेश्वरले उसलाई यति सुन्दर बनाउनु भएको थियो, तर घमण्डभित्र पस्यो र कहाँबाट त्यो कहाँ पुग्यो घमण्डको कारणले। घमण्डको अर्थ कि उसले अब म केही हुँ भनेर त्यो सोच्न थाल्यो। प्यारा भाइ बहिनीहरू, हामीसँग पनि त्यस्तै हुन्छ। हामी आफैलाई केही सम्झिन थाल्छौँ, देखाउन थाल्छौँ र त्यसले गर्दा परमेश्वरले हाम्रो अगाडि ल्याउनु भएको त्यो कति सुन्दर अवसरहरूलाई, परमेश्वरले मेरो र तपाईँको लागि बनाउनु भएको योजनाहरू हाम्रो हातबाट निस्कन्छ। त्यसैले हामीले ध्यानपूर्वक बुझ्नुपर्छ कि हामी कुन अवस्थामा छौँ। हामी अर्को एउटा व्यक्तिलाई पनि हेरौँ न, आदमलाई। आदमलाई पनि जब बनाइएको थियो, अब हामी लुसिफरबाट हटेर आदमलाई अलिकति हेरौँ। आदमलाई पनि बनाउँदाखेरि र उसलाई अदनको बगैँचामा राख्दाखेरि उसलाई के कुराको कमी थियो? सबै थोक थियो आदमसँग, सबै थोक, यानि कि परमेश्वर आफै पनि उसँग सङ्गति गर्न आउनुहुन्थ्यो। तर शैतान जसले लुसिफरलाई पनि परख गर्न आएको थियो, आदम कहाँ पनि आयो र हामीले देख्छौँ आदम कसरी पतन भयो र आजसम्म पनि त्यसको परिणाम हामीले देखेका छौँ। आदमको के गल्ती भयो? आदमले आफ्नै मर्जी गर्ने निर्णय गरे र अनि बर्बादी आजसम्म छ। हामीले आदम र लुसिफरलाई हेऱ्यौँ, अब प्रभु येशूलाई पनि हामी हेऱ्यौँ। उहाँ को हुनुहुन्छ? तपाईँ र म जस्तै मानिस। उहाँ मानिस भएर उहाँ परमेश्वर पनि हुनुहुन्छ, जसले यो सम्पूर्ण सृष्टिको रचना गर्नुभयो। हामी देख्छौँ कसरी उहाँ इस्राएलको बीचमा हिँड्नुभयो जब उहाँ यस पृथ्वीमा मानिस बनेर आउनुभएको थियो। उहाँको जीवनमा पनि परीक्षा आयो। हामी देख्छौँ त्यो परीक्षा आउनु अघि मरियम र युसुफको घरमा उहाँ जन्मनुभयो, एउटा गरिब घरमा। 12 वर्षको उमेरमा उहाँले मन्दिरमा वचनका पण्डितहरूको सामु 3 दिनसम्म प्रश्न उत्तर गर्नुभयो। यानि कि उनलाई यति वचनको ज्ञान थियो प्रभु येशूलाई। तपाईँ र मलाई यति धेरै वचन आयो भने हामी त कहाँ पुग्थ्यौँ, आफैलाई के ठान्न थाल्थ्यौँ। तर हामी यहाँ हेरौँ प्रभु येशूले हाम्रो अगाडि कति असल नमुना राख्नुभएको छ। हामीले अरूलाई होइन, येशूलाई हामीले नमुना बनाउनुपर्छ। 12 वर्षको उमेरमा यति ठुला ठुला मानिसहरूसँग जवाब दिँदै हुनुहुन्छ। हामी लूका 2 अध्यायमा पनि पढेका छौँ नि, हामीले उहाँ मरियम र युसुफको अधीनमा रहनुभयो र परमेश्वरको सामु बुद्धि र कदमा बढ्दै जानुभयो। हामी यहाँ सिकिरहेका छौँ कि प्रभु येशूको नमुना कस्तो छ। हामी पछि देख्छौँ उहाँले बप्तिस्मा पनि लिनुभयो र उहाँको सम्पूर्ण जीवन हेर्ने हो भने उहाँलाई पनि निन्दा बदनामी धेरै भयो। मानिसहरूले उहाँलाई ठट्टा गरे। प्रभु येशूका जब उहाँ सेवकाईमा निस्कनु भएको थियो, उहाँका घरका आफ्नै मानिसहरूले भने कि यो त पागल भएको छ। र यति सब बीचमा पनि परमेश्वरले कहिले पनि उहाँ सम्पूर्ण सृष्टिकर्ता भएर पनि आफ्नो महिमा प्रकट गर्न सक्नु भएर पनि कहिले पनि गर्नु भएन। हामीले देख्छौँ प्रभु येशूले कति बिरामीहरूलाई चङ्गाइदिनु भयो, भोकाहरूलाई खुवाउनु भयो र सबैलाई यो सब गरेपछि के भन्नुभयो? कसैलाई नभन है भनेर भन्नुभयो। आज हामी देख्छौँ हाम्रो हातबाट एउटा बिरामी पनि चङ्गाई भयो भने वा हामी कसैको हातबाट चङ्गाई पायौँ भने मण्डलीमा खडा खडा गरिएर गवाही दिन लगाउँछौँ, अरूलाई पनि भन हामी भन्छौँ। प्रभु येशूको स्वभावलाई हेर्नुहोस्। प्रभु येशू हामी देख्छौँ यरूशलेममा धेरै पटक जानु भएन, तर इस्राएलको वरिपरि ठाउँमा यताउता घुम्दै उहाँले प्रचारहरू गर्नुभयो, आफ्नो सेवा गर्नुभयो। उहाँले पनि त यरूशलेममा बसेर एक ठाउँमा बसेर ल भन्न सक्नुहुन्थ्यो कि ल अब यहीँ सबै तिमीहरू सबैजना आओ भनेर, तर उहाँले साधारण जीवन बिताउनु भयो। हामी ध्यान दिएर यस कुरालाई अलिकति मनन गरौँ। मैले सबै कुरा लिएको छैन यहाँ। बिरामीहरूलाई चङ्गाई गर्नुभयो, दुष्ट आत्मा निकाल्नुभयो। हामी देख्छौँ जब उहाँ अन्तिम हप्तामा यरूशलेम जब आउनुभएको थियो, होसन्ना भनेर मानिसहरूले गीत गाउन थाले। त्यति बेला प्रभु येशूले उनीहरूलाई नरोक्नु भएको, रोक्नु भएको भए ढुङ्गासम्म चिच्याउँथे भन्ने कुरो प्रभु येशूले भन्नुभयो। हामी यानि कि जब प्रभु येशूको जीवनलाई हेर्छौँ, जो परमेश्वर स्वयं हुनुहुन्छ, जो राजाहरूका राजा हुनुहुन्छ, प्रभुहरूका प्रभु हुनुहुन्छ, कसरी आफैलाई नम्र बनाउनु भयो, नम्र दीन हुनुभयो। जब हामी देख्छौँ उहाँलाई क्रुसमा चढाइएको बेला पनि चोरलाई उहाँले के भन्नुभयो? आज त मेरो साथमा प्रदोषमा हुनेछस्। हामी अहिलेको घटनामा हामी यहाँ त्यहाँबाट घटना लिइरहेका छौँ, तपाईँ बसेर पछि यसलाई अझै अध्ययन गर्नुहोला। हामी देख्छौँ पिलातुसको अगाडि पनि जब प्रभु येशूले उसलाई भन्न सक्नुहुन्थ्यो नि, तैँले मलाई चिन्दैनस् म को हुँ भनेर। जुन घटना प्रभु येशूले पत्रुस, याकूब, यूहन्नालाई देखाउनु भएको थियो रूपान्तरको पहाडमा, जसलाई इङ्ग्लिसमा द माउन्ट अफ ट्रान्सफिगरेसन भनिन्छ, जहाँ उहाँ सम्पूर्ण परमेश्वरको रूपमा प्रकट हुनुभएको थियो। पिलातसलाई त्यस बेला आफ्नो सम्पूर्ण महिमा देखाइदिनु भएको भए त्यति बेला त्यहाँका फरिसीहरू जसले प्रभु येशूलाई दोष लगाइरहेका थिए, त्यो के हालत हुन्थ्यो होला? यदि प्रभुलाई जब तिनीहरूले कोर्रा हानिरहेका छन्, जब क्रुसमा टाँगिरहेका छन्, प्रभुले आफ्नो अलिकति पनि महिमा प्रकट गर्नुभएको भए, स्वर्गदूतहरू प्रकट भइहालेका भए के हुन्थ्यो होला त्यति बेला? हामी यहूदा इस्करियोतीलाई पनि देख्छौँ। प्रभु येशूलाई थाहा छ कि यहूदा इस्करियोतीले प्रभुलाई धोका दिनेछ र पनि केही भन्नु भएन, उहाँले केही बोल्नु भएन। भन्नुहुन्छ तँलाई जे गर्नु छ जा, गरिहाल, ढिलाइ नगर। यानि कि प्रभु येशूले यति धेरै निन्दा र बदनामी किन सहनुभयो? किनकि एक दिन आउनेछ जब उहाँ बादलमा देखिनुहुनेछ। प्रभु सबैले देख्ने गरी बादलमा उठाइनु भयो र सबैले देख्ने गरी प्रभु येशू बादलमा आउनुहुनेछ। हामी गेतसमनीको बगैँचाको अलिकति घटनालाई पनि हेरौँ न। उहाँ एक्लै बसेर प्रार्थना गरिरहनु भएको छ, रगत पसिनाको रूपमा बगिरहेको छ। किन? 33 वर्षको उमेरसम्म यत्रो जीवन बिताउनु भयो तर कहिले पनि पाप गर्नु भएन। त किन यति धेरै दुःख र वेदना छ अहिले गेतसमनीको बगैँचामा? प्रार्थना के गर्नुहुन्छ? हे पिता, यदि सम्भव छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। 2-3 पटक के भन्नुभयो? अनि अन्त्यमा भन्नुहुन्छ, मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। यानि कि हामी प्रभु येशूको स्वभावलाई हामीले अलिकति चिन्नको लागि हामी प्रयास गरौँ। र हामी यही अगाडि दाउदलाई पनि हेरिरहेका छौँ। दाउद अब अदुलामको ओडारमा छन्। दाउदलाई के आवश्यकता थियो त्यहाँ गएर लुक्न पर्ने? अभिषेक गरिएका छन्, गोलियात जस्ता ठुला ठुला मानिसलाई मार्न सक्नेछन्। त साउल उनको अगाडि के हो? साउलमा चाहिँ दुष्टात्मा पनि छ। तर फेरि पनि दाउदले भन्न सक्थे नि, म अभिषिक्त राजा हुँ। तर उनले गरेनन्, उनले त्यस्तो केही पनि गरेनन्। किन? दाउदको एउटै कुरा छ, परमेश्वरले एक समय राख्नु भएको छ। साउललाई हटाउने मेरो काम होइन, जसले मलाई अभिषेक गर्नुभयो उहाँले समयमा साउललाई हटाउनुहुन्छ र त्यसपछि परमेश्वरको इच्छा छ भने म अगाडि बढ्नेछु। यहाँ हामी दाउदको साथमा आएकाहरूलाई पनि हेरौँ न। जब दाउद आफ्नै जीवनमा यति धेरै समस्या छ र फेरि पनि अदुलामको त्यस ओडारमा मानिसहरू आएका छन्। कस्ता मानिस आएका छन्? सङ्कटमा परेकाहरू, ऋणीहरू, दुखीहरू। र दाउद जो स्वयं दुखी छन्, वचनले भन्दछ तिनी दाउद उनीहरूका प्रधान भए, 400 मानिसहरूका। यो दृश्यलाई अलिकति हेर्नुहोस्। अदुलामको ओडारमा दाउद एक्लै थिए, तर जब ती 400 मानिसहरू अब उन कहाँ आएका छन्, उनको मातापिता, उनको सम्पूर्ण घराना आएका छन्। अलिकति हामी त्यो मातापिताको विषयमा पनि हेरौँ न। दाउदले के गरे? उनले आफ्नो मातापितालाई मोआबको राजा कहाँ गएर उनलाई त्यहाँ राख्ने बिन्ती गरे। प्यारा दाजुभाइ दिदीबहिनी, हामीले पनि आफ्ना आमा बुवाको बारेमा सोच्नुपर्छ। आजभोलि संसारको जस्तो हाम्रो सोच नहोस्, जसले आमा बाबुलाई बिर्सिहाल्छन्, आफ्नो स्वार्थको पछाडि लाग्छन्। तर दाउदले कसरी आफ्नो मातापिताको हेरचाह गरेका छन्, उनीहरूलाई एउटा सुरक्षित ठाउँमा पुर्याएर मात्र अनि फर्केका छन्। अब हामी ती 400 मानिसहरू जो दाउदसँग छन् उनीहरूलाई पनि हेरौँ। दाउद उनीहरूको प्रधान भएका छन्। जब जहाँ दाउद गए त्यहीँ ती 400 मानिसहरू पनि जाने गर्थे। दाउद उनको अगुवा भएका थिए। हामीले ध्यान राख्नुपर्छ, मेरो र तपाईँको पनि उहाँ असल दाउद प्रभु येशू हुनुहुन्छ। हाम्रो असल दाउद प्रभु येशू हुनुहुन्छ। दाउदको जस्तै, जसरी दाउद कहाँ निराश, दुखी भएकाहरू, हताश भएकाहरू, ऋणीहरू, जीवनबाट हारेकाहरू दाउद कहाँ आएका छन् नि, हाम्रो जीवनमा पनि यस्तै कुराहरू हुन्छन्। आज यस्तै कुराहरू छन् होला। तपाईँको जीवनमा पनि आज तपाईँ दुखी हुनुहुन्छ, हताश हुनुहुन्छ होला। आज जसरी ती 400 मानिसहरू दाउद कहाँ आएका छन्, आज तपाईँ पनि दाउद कहाँ आउनुहोस्। हामी अलिकति बुझौँ यी मानिसहरू दाउद कहाँ किन आएका छन्? किनकि तिनीहरूले दाउदमा केही देखेका छन्। दाउद र जोनाथनको मित्रताबाट हामीले पनि सिकेका थियौँ नि कि जोनाथनले दाउदमा केही गुण देखेका थिए, जसले गर्दा उनले दाउदलाई आफ्नो प्राणभन्दा पनि धेरै माया गरे। त्यसै गरी मैले र तपाईँले जब हामी येशू कहाँ आउँछौँ, आज हामी येशू कहाँ किन आएका छौँ? म आज तपाईँसँग प्रश्न सोध्छु, किन क्रुसमा नाङ्गो झुन्डनु भएको त्यस प्रभुमाथि, उहाँको अनुहारमा थुकिएको छ, उहाँका आफ्नै चेलाहरूलाई जसलाई उहाँले 3.5 वर्षसम्म लिएर हिँड्नुभयो, ती सबले छोडेर भागे। उहाँसँग क्रुसमा टाँगिँदा एउटा कपडाको टुक्रा पनि छैन। आज तपाईँ किन येशू कहाँ आउनुभएको छ? मेरो प्रश्न छ। संसारमा धेरै आज गुरु पैगम्बरहरू छन्, ऋषि मुनिहरू छन्, त्यहाँ जानुहोस्, त्यहाँ गएर प्रशंसा बरु पाइन्छ, चङ्गाई बरु पाइन्छ। किन तिनीहरूको पछाडि जानुहुन्न? धेरै धर्महरू छन्, तिनीहरूको पछाडि किन गइन्न? भिड आज हामी देख्छौँ, विश्वभरिका भिडहरू आज मण्डली छोडेर पनि गइरहेका छन्, भिडको भिड त्यतै गइरहेको छ। किन यो क्रुसमा नाङ्गो झुन्डिएको नासरतको त्यस सिकर्मीको पछाडि आउनुभएको छ? के पाउनुहुन्छ? त्यस्तै त हो ती 400 जना मानिसहरू पनि। हे तिमी 400 जना मानिसहरू हो, तिमी जो दुखी छौ, ऋणी छौ, हताश छौ, साउल राजाको पछाडि जाऊ न। साउल राजासँग सैनिकहरू छन्, पैसा छ, धन छ, सम्पत्ति छ, उनी कहाँ जाऊ? दाउदको पछाडि के गर्न आएका? दाउदसँग त केही पनि छैन। तर हामी सबैलाई थाहा छ, तिनीहरूले दाउदमा केही देखेका छन् जसले उनीहरूलाई दाउदतर्फ आकर्षित गरेको छ। त्यो के हो? ध्यान राख्नुहोला। यदि तपाईँहरू पनि असल दाउदसँग हिँड्दै हुनुहुन्छ, यानि कि प्रभु येशूसँग, तपाईँले पनि दुःखमा, निराशामा र एक्लै हिँड्नुपर्नेछ। ती 400 जनाहरू जो दाउदको पछि लागेका छन् नि, उनीहरू सुख पाउन भनेर होइन। अब दाउद गुफा र जङ्गलमा घुम्नु पर्नेछ र ती मानिसहरू पनि त्यहीँ त्यहीँ घुम्दै जानुपर्छ। हामीले पहिलो शमूएल 22 पढ्यौँ नि, गाद अगमवक्ताले दाउदलाई के भनेका थिए? यो गढमा नबस, यहुदाको देशमा जाऊ। र दाउद हेरातको जङ्गलमा गए। यानि कि दाउद गएका छन् नि, दाउदसँग त्यही 400 जना पनि गएका छन्। ठाउँ ठाउँबाट घर छैन, ठाउँ छैन, फेरि पनि पछि पछि लाग्दै गइरहेका छन्। प्रभु येशूको बारेमा पनि लेखिएको छ, उहाँको निन्दा र बदनामी उठाएर हामी पनि बाहिर जाउँ। संसारमा अरू कसैको पछाडि हिँड्नुभयो भने तपाईँलाई यति निन्दा र बदनामी आउँदैन, तपाईँलाई पनि थाहा छ। संसारमा येशूलाई जस्तो विरोध अरू कसैलाई गर्दैनन्। तर प्रिय भाइ बहिनी, तपाईँहरू जवान हुनुहुन्छ जो येशूको पछि लाग्नु भएको छ। तपाईँ येशूको पछि हिँड्नुहुन्छ भने ध्यान राख्नुहोला, सुखको बाटो त छैन, जङ्गलमा हिँड्नु पर्नेछ, निन्दा र बदनामी सहनु पर्नेछ, मानिसहरूले तिरस्कार गर्नेछन्, बेइज्जती सहनु पर्नेछ। र यदि तपाईँलाई यो मन पर्दैन, तपाईँलाई निन्दा, बदनामी, धोका, दुःख, बिरामी, रोग, जङ्गल जङ्गल भाग्दै मन पर्दैन भने म बिन्ती गर्छु, आज नै येशूलाई छोडिदिनुहोस्, छोडिदिनुहोस्। यो बाटो तपाईँको लागि होइन। यदि तपाईँ येशूको पछाडि आशिष आशिष आशिष, चङ्गाई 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 भनेर आउनुभएको छ भने गलत बाटोमा आउनुभएको छ, छोडिदिनुहोस्। किनकि येशूको पछि आउनुभएको छ भने त निन्दा र बदनामी त आफै पछि आइहाल्छ। त अर्को कुरा पनि ध्यान दिनुहोला, किनकि किन यो निन्दा र बदनामी आउँछ? जसले मेरो प्रिय प्रभु येशूलाई क्रुसमा चढाए तिनीहरूले मसँग त झन् बढ्ता किन नगरून्? प्रभु येशूले भन्नुभयो, मलाई स्वीकार गरेनन् भने तिमीहरूलाई त झन् कसरी स्वीकार गर्छन्? यदि येशूको पछाडि हिँड्नु छ भने प्यारा भाइ, प्यारा बहिनी, यदि तपाईँहरूको जीवनमा परेशानी छन्, निराशा बदनामी छ भने संसारले तपाईँको बारेमा धेरै कुरा बोल्छ, येशूलाई छोड, संसारलाई तिमीले स्वीकार गर। तर जबसम्म तपाईँ येशूसँग हिँड्नुहुन्छ, संसारले तपाईँलाई स्वीकार कहिले पनि गर्दैन। त्यसैले आज निर्णय गर्नुपर्नेछ, निर्णय गर्नुहोस्। बितेका दिनहरूदेखि हामी वचन सिकिरहेका छौँ, त आज निर्णय गर्नुहोस्, के म निन्दा र बदनामी उठाएर येशूको पछि हिँड्न तयार छु? के आज आफैसँग सोध्नुहोस्, के तपाईँ तयार हुनुहुन्छ? प्रभु येशूले भन्नुभएको छ, जबसम्म गहुँको दाना भुइँमा खसेर मर्दैन तबसम्म त्यो एक्लै रहन्छ। यूहन्नाको पुस्तकमा तपाईँ पढ्न सक्नुहुन्छ। त्यो गहुँको दानालाई हेर्नुहोस् न, गहुँको दाना जब भुइँमा खस्छ, खुट्टामुनि कुल्चिन्छ, माटोसँग त्यो घुलमिल हुन्छ, उसको आफ्नो पहिचान हराउँछ। तर ध्यान राख्नुहोला, दाऊदको जीवन पनि र प्रभु येशूको जीवन हामी तुलना गरेर हेरिरहेका छौँ। एकजना गुफा गुफाबाट र अर्को जङ्गलमा हिँडिरहेको छ। एउटाले मानवको रूप धारण गर्नुभयो, अर्को मानवको रूप धारण गर्नुभयो र सिकर्मीको काम गर्नुभयो र अर्को साधारण मानिसको रूपमा हिँडिरहनु भएको छ। एकजना अभिषिक्त राजा र अर्को सेनाहरूको यहोवा हुनुहुन्छ। हामीले यी दुईलाई तुलना गरिरहेका छौँ। हामीले प्रधान दूत लुसिफरलाई पनि हेऱ्यौँ, आदमलाई पनि हेऱ्यौँ। के तपाईँहरू, म सोध्न चाहन्छु, आफ्नो लागि मर्न तयार हुनुहुन्छ? मर्नुको अर्थ आफ्नो एउटा पहिचान बनाउन चाहनुहुन्छ वा आफ्नो पहिचान हराउन चाहनुहुन्छ? पहिचान हराउनुको अर्थ के हो? कि जसले मलाई देखोस् उसले केवल येशू ख्रिस्टलाई मात्र देखोस्, मलाई नदेखोस्। आज हामी देख्छौँ टिकटक बनाउँछन्, फेसबुकमा रिल्सहरू हाल्छन्, इन्स्टाग्राममा रिल्सहरू हाल्छन्। के गर्नको लागि? म केही हुँ, मलाई केही आउँछ, म सुन्दर छु, म राम्रो छु, आफैलाई देखाउनलाई। तपाईँ त्यस मनले येशूको पछाडि आउनुभएको छ भने तपाईँ गलत बाटोमा आउनुभएको छ। प्रभु येशूले भन्नुहुन्छ, जसले आफ्नो आमा, आफ्नो बुवा, आफ्नो पति, आफ्नो पत्नी, आफ्नो छोरा, आफ्नो छोरी, यहाँसम्म कि आफ्नो प्राण समेतलाई तुच्छ जान्दैन, मेरो चेला हुन सक्दैन। अर्को ठाउँमा प्रभुले भन्नुहुन्छ, यदि कोही म पछि आउन चाहन्छ भने उसले आफैलाई इन्कार गरोस्। हामी सबै प्रभु येशूको आगमनको पर्खाइमा छौँ। गुप्त समय, गुप्त आगमन प्रभुको हुन जाँदैछ। त के हामी तयार छौँ प्रभुसँग भेट्नको लागि? सोच्नुहोस्, प्रभु येशू हाम्रो अगाडि नमुना हुनुहुन्छ। हामीले आज असल दाऊदको बारेमा हेऱ्यौँ, कसरी दाऊदको पछाडि ती व्यक्तिहरू आएका छन्। तपाईँ र म, प्यारा भाइ बहिनीहरू, यदि तपाईँको जीवनमा तपाईँ आज निराश हुनुहुन्छ भने, तपाईँले सोचेका कुराहरू भत्किएका छन् भने, तपाईँको योजनाहरू बर्बाद भएका छन् भने, यो सबै परमेश्वरले किन गर्नुभएको छ भनेर चिन्तित हुनुहुन्छ भने, एक समयमा उहाँले आफ्नो महिमा प्रकट गर्नुहुनेछ। तपाईँको जीवनमा प्रभुले प्रबन्ध गर्नुहुनेछ। तर के तपाईँ निन्दा र बदनामी उठाएर येशूको पछाडि हिँड्न तयार हुनुहुन्छ? निन्दा र बदनामीको अर्थ, जब हामी येशूको पछाडि हिँड्ने निर्णय गर्छौँ, यो संसारले हाम्रो हात छोडिदिन्छ। अदुल्लामको गुफा, त्यसपछि फेरि हेरोदको जङ्गल, एक ठाउँबाट अर्को ठाउँ, एक ठाउँबाट अर्को ठाउँ लुकी लुकी हिँड्नुपर्छ। एउटा अभिषिक्त राजा तर जङ्गलमा हिँडिरहेका छन्। किन? किनकि परमेश्वरको समय अझै आएको छैन। हामी उनको साथमा दाऊदसँग भएका व्यक्तिहरू निराश, हताश छन्, तर फेरि पनि दाऊदसँग छन्। हामी पनि भन्छौँ नि, प्रभु हामी तपाईँसँग छौँ, हाम्रो जीवनमा धेरै कुराहरू छन् प्रभु, तर म आज तपाईँसँग हुनेछु। परमेश्वरले हामीलाई किन चुन्नु भएको छ? सोच्नुहोस् न। हामी कहाँ लेकका मानिसहरू, तराईका मानिसहरू, हामी जो केही पनि होइनौँ, प्रभुले हामीलाई किन चुन्नुभयो? ताकि यो सृष्टि, हामी वचनले भन्छ नि, यो सृष्टिले परमेश्वरको पुत्रहरूको महिमा देख्न चाहिरहेको छ, तपाईँलाई देख्न चाहिरहेको छ। कि हामी थोरै समय परमेश्वरको समयको लागि इन्तजार गर्नेछौँ? आउनुहोस्, हामी प्रार्थना गरौँ, आँखा बन्द गरौँ। घुँडा टेक्न सक्नुहुन्छ भने घुँडा टेक्नुहोस्। प्रभुको वचन हामी सिकिरहेका छौँ, आफैलाई हामी जाँचौँ। दाऊद अदुल्लामको गुफामा छन्। 400 मानिसहरू उनीसँग जोडिए। कसरी दाऊदले उनीहरूलाई हौसला दिइरहेका छन्, दाऊदले उनीहरूलाई अगाडि बढाइरहेका छन्। उनीहरू दुःख, ऋणी, हताश भए पनि दाऊदको पछि लागेका छन्। अब हामी प्रार्थना गर्न जाँदैछौँ। प्रार्थना गर्नु अघि म चाहन्छु तपाईँहरू पछि गएर भजन सङ्ग्रह 34 अवश्य पढ्नुहोला, अवश्य पढ्नुहोला। म अलिकति यसलाई पाठ गर्नेछु। हर समय म परमप्रभुको प्रशंसा गर्नेछु। उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ। कष्टमा परेकाहरू यो सुनेर खुसी होऊन्। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाब दिनुभयो। मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिल्यै झुक्ने छैनन्। यस दुखित मानिसले परमप्रभुलाई पुकारा गर्यो अनि उहाँले सुन्नुभयो र त्यसलाई त्यसका सबै कष्टबाट बचाउनुभयो। अगाडि पछि तपाईँहरू गएर पढ्न सक्नुहोला। त आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अनुग्रहकारी दयालु पिता, तपाईँको पवित्र वचनको लागि हामी धन्यवाद गर्दछौँ। तपाईँ हामी युवाहरूसँग आफ्नो वचनद्वारा बोल्दै हुनुहुन्छ, धन्यवाद छ प्रभु। गहुँको दाना जस्तै जसरी भुइँमा खसेर मर्छ, त्यसै गरी प्रभु तपाईँले हाम्रो सामु नमुना दिनुभएको छ। दाऊदको जीवनद्वारा हामी तपाईँको समयको लागि पर्खन सिकिरहेका छौँ। यो सृष्टि तपाईँको पुत्रहरूको महिमाको प्रकटीकरणको लागि पर्खिरहेको छ प्रभु। हामी तपाईँकै प्रभु छायामा हामी लुक्न सकौँ। हामीलाई सहायता गर्नुहोस्। यो वचन सुन्ने प्रत्येक व्यक्तिलाई तपाईँले बलियो बनाउनुहोस्। हामीलाई बल दिनुहोस् ताकि हामी जीवनका हरेक चुनौतीहरूको सामना गर्न सकौँ। प्रभु सबै महिमा तपाईँलाई नै दिन्छौँ। प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रिय श्रोताहरू, प्रिय भाइ बहिनीहरू, जवानहरू, निराश नहुनुहोस्, हताश नहुनुहोस्। हरेक कुराको लागि प्रभुमा भरोसा गर्नुहोस्। असल दाऊदलाई भरोसा गर्नुहोस्। प्रभुले तपाईँलाई अवश्य सहायता गर्नुहुनेछ। तपाईँलाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।